हेलो साथीहरु, म जितेन्द्र, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरु, तपाईहरुले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने पक्कै पनि यो भिडियो लास्टसम्म हेर्नुहोला, किनकि तपाईको लागि एकदम महत्त्वपूर्ण हुन सक्छ। साथीहरु, तपाईको एन्ड्रोइड फोनमा धेरै किसिमको सेटिङहरू लुकेर बसेको हुन्छ तर हामीलाई थाहा हुँदैन। तर साथीहरु, त्यही सेटिङ जान्नुहुन्छ भने तपाईले आफ्नो साथीहरुको मोबाइल फोनभन्दा आफ्नो मोबाइल एकदमै फरक किसिमको बनाउन सक्नुहुन्छ साथीहरु। त्यसैले साथीहरु, यो भिडियो प्लिज लास्टसम्म हेर्नुहोला। ओके साथीहरु, हामी अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउनेछौँ। साथीहरु, हाम्रो सबभन्दा सुरुमा हामी आफ्नो मोबाइलको एप्सहरूमा गएर हामी सेटिङलाई ओपन गर्नुपर्ने हुन्छ। सेटिङमा ओपन गर्नुहोला। सेटिङ ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ सबभन्दा तल एउटा मेरो साथीहरु देख्न सक्नुहुन्छ कि सबभन्दा तल एउटा यस्तो सेटिङ छ मेरो मोबाइलमा, सायद तपाईहरुको मोबाइलमा छैन होला। देखिराख्नु भएको छ कि एउटा डेभलपर अप्सन भनेर देखिरहेको छ साथीहरु। तर साथीहरु, सायद तपाईहरुको मोबाइलमा यो सेटिङ छैन होला। यदि छैन भने टेन्सन नलिनु साथीहरु, तपाईले आफ्नै मोबाइलबाट यो सेटिङ ल्याउन सक्नुहुन्छ। त्यसको लागि साथीहरु, तपाईहरुले के गर्नुपर्ने हुन्छ, अगाडि भिडियो हेर्दै जानुहोला। त्यसको लागि साथीहरु, तपाईहरुले एबाउट डिभाइस भनेर देखाइरहेको छ साथीहरु, एबाउट डिभाइस देखिराख्नु भएको छ साथीहरु। एबाउट डिभाइसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। त्यसमा क्लिक गरिसकेपछि साथीहरु, त्यहाँ तपाई एबाउट डिभाइसको भित्र जानुहुन्छ र सफ्टवेयर इन्फर्म भनेर अर्को अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एउटा बिल्ड नम्बर भनेर देख्नुहुन्छ साथीहरु। त्यसमा तपाई तीनचोटि क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। एकचोटि क्लिक गर्नुहुन्छ भने त्यसमा देखाउँछ तपाईको अप्सन, यानि कि डेभलपर अप्सन खुलेको छ कि छैन भनेर। मेरोमा अलरेडी इनेबल छ, त्यसैले इनेबल देखाइरहेको छ साथीहरु, तपाईहरुकोमा देखाउँदैन। त्यही भएर तपाईहरुले सिधै तीनचोटि क्लिक गर्नुहोला त्यसमा बिल्ड नम्बरमा। तीनचोटि क्लिक गरिसकेपछि साथीहरु, तपाईहरु ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरिसकेपछि फेरि सेटिङमा आउनुहुन्छ, तर अर्को तल सबभन्दा तल देख्नुहुन्छ एउटा डेभलपर अप्सन। र साथीहरु, तपाईहरु यसमा तपाईको सेटिङमा अफ होला साथीहरु, त्यसैले यसलाई अन गर्नुहोला। यहाँ हेर्नुहुन्छ, म अफ गरेर फेरि अन गरेँ साथीहरु। त्यसपछि तपाईहरु तल जान सक्नुहुन्छ। सबभन्दा त्यसपछि तल जानुहोला साथीहरु। तल गइसकेपछि एउटा नयाँ अप्सन आउनेछ सो टच भनेर साथीहरु। यहाँ देखिराख्नु भएको छ स्क्रिनमा मेरो मोबाइलमा एउटा सो टच भनेर आइरहेको छ साथीहरु। के हुन्छ भने यसमा तपाईले टच गरेको ठाउँमा देखाउँछ साथीहरु, डट देखाउँछ। त्यसैले यसलाई ओपन गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। मेरोमा यो ओपन म गर्छु किनकि मलाई काम लाग्छ। यो जुन ठाउँमा तपाई टच गर्नुहुन्छ त्यस ठाउँमा यसले डट देखाउँछ साथीहरु। यसको काम यो रहेछ। त्यसपछि यो यहाँ तल आइसकेपछि देख्नुहुन्छ एउटा अर्को सेटिङ फोर्स आरपिएल लेआउट भनेर साथीहरु। यसको काम के हो भनेपछि साथीहरु, तपाईको मोबाइलको पुरै सेटिङलाई चेन्ज गर्छ साथीहरु यसले। यहाँ तपाईहरु देखिराख्नु भएको छ मेरोमा अफ छ। अब म यसलाई अन गरेर देखाउँछु साथीहरु। यसलाई तपाई पनि अन गर्नुहोला। यसको काम के हो भनेपछि साथीहरु, यसको काम चाहिँ रहेको छ तपाईको सेटिङलाई ठिक अपोजिट पार्ने, यानि कि तपाईको पुरै मोबाइलको जति पनि सेटिङ हुन्छ, जति पनि फोल्डर हुन्छ, त्यसलाई ठिक उल्टो सिस्टममा पारिदिन्छ साथीहरु। यहाँ देख्नुभयो होला, म अन गरेँ भने मेरो मोबाइलको सेटिङ कस्तो हुन्छ भनेर यहाँ देख्नुभयो, ठिक अपोजिट भएको साथीहरु। त्यस्तै साथीहरु, त्यसको तल एउटा अर्को छ विन्डोज एनिमेसन स्केल भनेर। यसको काम के हो भनेपछि साथीहरु, तपाईको मोबाइल कति छिटो कति ढिलो प्रोसेस गर्छ त्यसको काम रहेको छ साथीहरु। यहाँ विन्डोज एनिमेसन स्केल भनेर यहाँ देखिरहनु भएको छ। यसको काम चाहिँ यही हो साथीहरु, तपाईको मोबाइलमा कति छिटो कति चाँडो लोड हुन्छ त्यो देखाउँछ साथीहरु। यानि कि तपाई आफै आफ्नो हिसाबले पनि यसलाई राख्न सक्नुहुन्छ साथीहरु। यहाँ देखिराख्नु भएको छ कि मेरो 1x मा क्लिक भएको छ। अहिले म तपाईहरुलाई 5x मा क्लिक गरेर देखाउँछु साथीहरु। यहाँ 5x मा क्लिक गरेमा यहाँ हेर्नुहुन्छ बिस्तारै खुल्यो मेरो त्यो इन्टरफेस, फेरि बिस्तारै भइरहेको छ साथीहरु। अनि फेरि तपाईहरुले राख्न सक्नुहुन्छ 10x मा। 10x मा राख्नुहुन्छ भने साथीहरु झन् ढिलो हुन्छ तपाईहरुको। यहाँ हेर्नुहुन्छ बिस्तारै लोड भइरहेछ साथीहरु, एकदमै स्लो भइरहेछ साथीहरु। देखिराख्नु भएको छ एकदमै स्लो खुलिराखिरहेको छ। त्यसपछि तपाईहरु फेरि यहाँ म यसमा तपाईहरुलाई 0.
आयतमा क्लिक गरेर देखाउँछु। यहाँ देख्नुभयो एकदमै फास्ट, एकदमै छिटो, यहाँ हेरिरहनु भएको छ, एकदमै छिटो भइरहेको छ साथीहरू। त्यसैले म यो तिनटामै 0.5 नै राख्छु साथीहरू, किनकि मेरो मोबाइललाई स्लो चलाउन मन लाग्दैन, त्यसैले म एकदमै फास्ट चलाउन चाहन्छु। त्यसैले यसमा 0.5 तिनटैमा 0.5 राखेको छु। तपाईँहरू पनि कस्तो चाहनुहुन्छ, एकदम ढिलो चलाउन चाहनुहुन्छ या छिटो, त्यही अनुसारको राख्नुहोला। र साथीहरू यो सेटिङ आजको यति नै सेटिङ, अर्को सेटिङ फेरि अरू सेटिङहरू म अर्को भिडियोमा देखाउनेवाला छु। त्यसपछि तपाईँ ब्याक गर्नुहोला साथीहरू। यहाँ ब्याक गर्नुभयो, यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, एकदमै फरक भएको साथीहरू। मेरो टाइम, ब्याट्री, टावर अनि त्यो जति पनि सिग्नलहरू हुन्छ, जति पनि नोटिफिकेसनहरू हुन्छ, अर्कोपट्टि देखाउँछ साथीहरू, स्क्रिनको ठिक दायाँपट्टि देखाउँछ साथीहरू। र तपाईँको पहिला मोबाइल जुनसुकै मोबाइलमा बायाँतिर हुन्छ साथीहरू, र अहिले दायाँतिर देखाइरहेको छ साथीहरू। यो भिडियो कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई प्लिज कमेन्ट गर्नुहोला साथीहरू, सल्लाह सुझावको लागि साथीहरू। तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो, कुन कुन कमजोरी छ, के कमजोरी छ मेरो भिडियोमा, प्लिज साथीहरू कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू।